उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 531120।
छ्याञ्जेलो दर्शकवृन्द, White Lotus Studio प्रस्तुति कार्यक्रम तमुमे ताङ्युसि टिदिब तान दर्शकमेलाई ङ प्रस्तोता जसोदा मुसे स्वागत लमु। विभिन्न तमुनी बालो सम्बन्धित मुब गतिविधि जोग केमे ओसो भइरखब ङ्योए कार्यक्रमै उद्देश्य अनुरूप त्यही न तमुनी बालो सम्बन्धित मुब गतिविधि जोग केमे ओसो प्रस्तुत लब जमर्को लदिमु। दर्शकवृन्द, तमुनी बालो सम्बन्धित मुब गतिविधि जोग प्रस्तुत लबै क्रमर तिया बिस्या नौजु पैँगी लमबे भूमि पूजा दै नौजु पैँगी लम महायान बौद्ध गुम्बाइबे वार्षिक उत्सव दै पूजा कार्यक्रम केमेला प्रस्तुत लब जमर्को लदिमु। कास्की जिल्लार्बे रमणीय तमुनास तोनी नासर अवस्थित नौजु पैँगी लम महायान बौद्ध गुम्बाइबे वार्षिक उत्सव कार्यक्रम विभिन्न कार्यक्रमबे सहित भव्यतापूर्वक सम्पन्न तैमु। कार्यक्रम मिति 2072 चैत 18 नि 19 गते दिनर बौद्ध धर्म विधि अनुसार विभिन्न पूजापाठ लैर मनिदिलो। कार्यक्रमर बौद्ध अर्गौं सदन पोखराबे प्रमुख लमगुरु आचार्य थुप्तेन येशे श्री लमैबे नेतृत्व तलो। कार्यक्रमर तोनी नासरबे स्थानीय भक्तजन लगायत पोखरा दै काठमाडौँले ह्याब नौजु पैँगी लम परिवारबे दाजुभाइ तथा चेलीबेटीमे ले सहभागिता मलो। कार्यक्रम तोनी मेलाबे सन्दर्भर तौ तैर रोसै युल दै आगुइ युलैले मेला ङ्योबर खब ले दर्शकमे दै नव आगन्तुक पर्यटक जोगैबे समेत उपस्थिति मलो। कार्यक्रमर विभिन्न पूजापाठ, ग्रह शान्ति लगायत प्रमुख लमगुरुले विभिन्न विषयर धार्मिक प्रवचन जोग वाचन ललो।
हामीले कुनै पनि पूजा वस्तुहरू चढाउँदा मनको श्रद्धा र विश्वासमा निर्भर हुने कुरा हो। पूजा वस्तु चाहे फलफूल, अक्षता, धूप, बत्ती, जुनै प्रकारको पूजा वस्तुहरू चढाउँदा पनि मनको श्रद्धा विश्वास चाहिँ फराकिलो बनाउनु अत्यन्त आवश्यक छ। मनको श्रद्धा विश्वासको कारणले नै हामीले पुण्यको प्रतिफल प्राप्त गर्ने हो। यदि मनमा श्रद्धा र विश्वास प्रकट गर्न सकिएन भने हामीले धेरै पूजा वस्तु ल्याएर चढाए तापनि त्यसको प्रतिफल हामीले प्राप्त गर्न सक्दैन, हुन सक्दैन। तसर्थ यो बत्ती बाल्ने विषयमा संसारमा जहाँनिर अँध्यारो छ, त्यो ठाउँमा बत्ती बाल्नुपर्ने आवश्यकता पर्छ। अँध्यारो दुई प्रकारको हुन्छ, एउटा बाहिरी अँध्यारो, एउटा भित्री अँध्यारो। बाहिरी अँध्यारो घाम लाग्यो भने उज्यालो भएर आउँछ, बत्ती बाल्यो भने उज्यालो भएर आउँछ। भित्री अँध्यारो भनेको हाम्रो मनभित्र भएको अज्ञानताको कारणबाट उत्पन्न भएको क्लेशहरू, कुकर्महरू, रिस उठ्ने, लोभ लाग्ने, ईर्ष्या गर्ने, घमण्ड गर्ने, अभिमान गर्ने, त्यो नै भित्री अँध्यारो हो। तसर्थ मानवको जीवन, हामी मानवको जीवनशैली भगवान सम्यक सम्बुद्धले मानिसको जीवन चार चरणमा बाँडेर चाहिँ प्रवचन दिनुभएको छ। त्यसकारण यो बत्तीको प्रसङ्गसँग जोडेर म तपाईँहरूलाई यो चारवटा उपदेश यहाँ प्रस्तुत गर्न गइरहेको छु। हामी मानिसको जीवनशैली अँध्यारो जीवनबाट उज्यालो गन्तव्यमा पुग्ने एक प्रकारको मानव हुन्छ र उज्यालो जीवनबाट, उज्यालो अवस्थाबाट अँध्यारो गन्तव्यमा पुग्ने एक प्रकारको मानिस हुन्छ। अँध्यारो जीवनबाट अँध्यारै गन्तव्यमा पुग्ने एक प्रकारको मानिस हुन्छ। उज्यालो जीवनबाट उज्यालो अवस्थाबाट उज्यालै गन्तव्यमा पुग्ने एक प्रकारको मानव गरेर चार प्रकारको मानिस हुन्छ भन्नुभएको छ। यसमध्ये तपाईँ हामी कुन प्रकारको मानिस हो, आफैले विचार गर्नुहोला। अँध्यारो जीवनबाट अथवा अँध्यारो अवस्थाबाट उज्यालो गन्तव्यमा पुग्ने व्यक्ति भनेको यो जीवनमा दुःख कष्ट पाएको व्यक्तिहरू। धेरै शारीरिक रूपमा पनि ऊ धेरै कमजोर छ, आर्थिक रूपमा पनि कमजोर छ, हरेक कुरामा उसलाई धेरै दुःखको जीवन बिताउनु पर्ने बाध्य छ। तर उसले सत्कर्म गरेको छ, उसले राम्रो एउटा सोच विचार, राम्रो बोली वचन, राम्रो बानी व्यवहार गरेको छ भने त्यो सत्कर्मको परिणामले उसको भविष्य उज्यालो छ।
कार्यक्रमर औपचारिकता पिबै लागिर गुम्बा समितिर्बे सचिव श्री वेदबहादुर तमु स्यामै कार्यक्रम सञ्चालन लल बिस्या कार्यक्रमबे अध्यक्ष समितिर्बे उपाध्यक्ष श्री मेजर बालासिंह तमुइ खब तानलै स्वागत लब दै विभिन्न सहयोगी चन्दादाता जोगलै धन्यवाद ज्ञापन सुद ललो। दर्शकवृन्द, तोगो बिस्या च्योने पोन बते तैमु पोन ऐसेरे नौजु पैगी लमबे कार्यक्रम जोगलन निरन्तरता पेमु। तोगो बिस्या च्योने पोनमु।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। Phone number 526160, 540150।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ। 061538651।
दर्शकवृन्द, फेरि सुद्धा स्वागत लमु कार्यक्रम तमुमे तार। ङ्यो तिया तमुनी बालो सम्बन्धित मुब गतिविधि जोग प्रस्तुत लबै क्रमर तिया बिस्या नौजु पैगी लमबे विभिन्न कार्यक्रम जोग केमेला प्रस्तुत लदिमु। तैरे बिस्या चु कार्यक्रमलन निरन्तरता पिमु। छलेन नेपालर मुब नौजु पैगी लम तमुमैबे नेजा अर्थात् उद्गम स्थल कास्की जिल्लार्बे नामर्जुङ गाविस अन्तर्गत पर्दिब नौजु डाँडागो। चु नौजु पैगी लम तमुमैबे नेजैबे रूपर प्रख्यात नौजु नेजागो।
यो चाहिँ नौजु किन भनेको भन्ने कुरामा चाहिँ अहिले यो चाहिँ डाँडा, आल्गो डाँडा र गुरुङ भाषामा नै नुबा च, नुबा च, नुबालाई आल्गो भनिन्छ, च भनेको अब जो डाँडा भयो। त्यसले गर्दाखेरि नुबो डाँडामा आएर बसेको हुनाले हाम्रो पुर्खाहरू नुबा नमोचुङ, त्यही अलिकति अपभ्रंश भएर नमोचु भनेको हो कि भन्ने कुरा चाहिँ हाम्रो विचार छ।
2072 चैतै 19 गते दिनर तोनी नासर मुब नौजु पैगी लमजोगैबे भेला चु नौजु डाँडर सम्पन्न तलो। भेलर तोनी नासरबे नौजु पैगी लम मध्येबे वयोवृद्धा श्री जमदार बिर्खराज तमुइबे अध्यक्षतर तलो। भेलर तोनी नासरबे नौजु पैगी लम तमुमैबे वंशावली बारेर दै इतिहासै बारेर अन्तर्क्रियात्मक चर्चा परिचर्चैन तलो।
हामी नौजु पैगी लामाहरू अहिले संसारभरि जता जहाँ भए पनि पहिला सबैभन्दा अगाडि यही पवित्र भूमिमा चाहिँ नि बाट छरिएको चाहिँ नि हाम्रो एउटा जिउँदो इतिहास छ। त्यस कारणले आज हामीले यो आफ्नो नेजा, नौजु नेजामा चाहिँ नि आज सामूहिक भूमिको चाहिँ पूजा गर्ने र चाहिँ नि यो नेजालाई अझ यसको चाहिँ नि, यसलाई चाहिँ नि एउटा सबैलाई चाहिँ प्रचार प्रसार गर्ने र यो नेजाको चाहिँ नि संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको इतिहासलाई चाहिँ नि एउटा कायम राख्ने उद्देश्यका साथ आज हामी चाहिँ नि यहाँ विशेष गरी ताङतिङ गाउँको नौजु पैँगी लामाहरूको चाहिँ वंशावली समितिको निर्णयअनुसार आज हामी यहाँ उपस्थित भएका छौँ।
भेलर नौजु पैँगी लमैबे वंशावलीबे बारेर मेजर बालासिंह तमुइ प्रकाश लल बिस्या नौजु फिजुइबे बारेर पैँडी जसबहादुर तमुइ वर्णन ललु।
यो नौजु पैँगीहरूको नेजा यहाँ हाम्रो पहिला हाम्रो पुर्खाहरूले बस्ती बसालेको यो पुण्य भूमिमा चाहिँ हामी सबै जमघट भएर पहिला कुरा नौजु फिजूको पूजा, साथसाथै पितृहरूको स्मरणमा पूजा गर्ने र साथसाथै हाम्रो सबै परिवारहरू चाहिँ यहाँ यो ठाउँमा एउटा सामूहिक तस्बिर लिएर चाहिँ हामीले सकभर चाहिँ अन्य ठाउँहरूमा जस्तै हाम्रो कास्कीको लोकल पत्रिकामा हुनसक्छ कि या त कुनै हामी यदि सकेको खण्डमा चाहिँ दैनिक अखबारहरूमा छपाएर यो नौजु पैँगी लामाहरूको नेजा हो भन्ने प्रचार प्रसार गर्न चाहिँ हाम्रो खास उद्देश्य रहेको छ।
पहिले चाहिँ अब यो ठाउँमा जुन अहिले यहाँ हामी पूजा गरेको थियौँ, यो पूजा गर्ने ठाउँमा गाउँ धराहरू माथि रहेछ। अनि यो पूजा गर्ने ठाउँमा चाहिँ एउटा बाहुनी दिदी, गुरुङ भाषामा चाहिँ फिजो फिजो भन्छ, फिजो भनेको दिदी हो। अनि त्यो दिदी चाहिँ एकदम शक्तिशाली थियो अरे, बाहुनी दिदी एकदम ध्यान गर्ने क्या, भगवान्को ध्यान गर्ने। मेरो बाजेले भने अनुसार चाहिँ रातले दिन बनाउन सक्ने, दिनले रात बनाउन सक्ने, त्यस्तो क्षमता भएको चाहिँ दिदी थियो अरे। त्यस्तो प्रतिभा भएको चाहिँ दिदी थियो अरे कि। अनि दिदी चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे, यही ठाउँमा, यही ठाउँमा बस्नुहुन्थ्यो अरे। अनि हाम्रो जुजु बाजेहरू माथि, अनि दिदी बस्थे यहाँ। अनि गर्दा गर्दै पछि चाहिँ एक दिन चाहिँ दिदी चाहिँ यहीँ चाहिँ जुन एउटा देवीको रूपमा चाहिँ लीन भइसक्यो, अथवा यहाँ आलोकियो, चुरु आए यहाँ हरायो है। हराइसकेपछि अनि पछि पहिले त्यस्तो चाहिँ अब पक्का चाहिँ एउटा शक्ति भएको दिदी होइन। अनि अब यो चाहिँ यो त भगवान् हो, यसलाई हामीले भगवान्को रूपमा हामीले मान्नुपर्छ भनेर चाहिँ अनि त्यहाँदेखि हाम्रो पुर्खाहरूले यो हाम्रो चाहिँ दिदीको, यो चाहिँ बाहुनी दिदी हो, यो दिदीको चाहिँ पूजा गर्दै आएको।
भेलर वयोवृद्ध जमदार बिर्खराज तमु, लमगुरु वीर लामा तमु दै लमगुरु आचार्य थुप्तेन येशे श्री लमैबे विस्तृत चर्चा परिचर्चा ललो।
यो पूजा चाहिँ साङ पूजा। साङ पूजा भनेको हिजो हाम्रो पुर्ख्यौली लामा हाम्रो जुजु पुर्खाहरूले पनि सिउरी धुप हालेर हाम्रो चाहिँ फोला, डाला, मोला, सिप्दाक भन्ने हुन्छ। कुल देवताहरू, जल देवता, वन देवता, थल देवता सबैको पूजापाठ गर्नेको विधिलाई साङ पूजा भनेर भनिन्छ लामा विधिमा चाहिँ। आज गरिने हामीले यो साङ पूजामा चाहिँ हामीले चाहिँ यो लौकिक देवी देवताहरू, सिमी भूमिहरू, यो सिन्धु नाल्दोहरू हामीले एउटा विश्वासको आधारमा पुजिरहेको छौँ। यो अदृश्य रूप हो, तपाईँ हामी कसैले पनि प्रत्यक्ष रूपमा देखेको छैन, यसको रूप छैन। त्यसकारण यो अदृश्य रूपमा हाम्रो आस्थाको केन्द्र हो। यो अदृश्य रूपमा रहेको देवी देवताहरूलाई हामीले मनले सङ्कल्प गरेर पूजा गर्ने हो। मनले सङ्कल्प गरेर पूजापाठ गर्ने क्रममा यो प्राणीहरू, पशुहरूको रूपहरू बनाएर चाहिँ चढाउने चलन छ लामा बौद्ध धर्ममा। थुप्रै प्रकारको कैदुको आकार प्रकारहरू बनाएर त्यो कैदुलाई चाहिँ अधिष्ठान गरेर त्यसलाई प्राण प्रतिष्ठा गरेर अनि त्यो कैदु चढायो भने अनि भोग बलि चढाउनु नपर्ने। विशेष गरी वर्षेनी यो ठाउँमा चाहिँ भेडाको भोग बलि चढाउने भएको कारणले आज हामीले एउटा भेडाको प्रतीक बनाएको छ। यहाँले देख्नुभएको होला, यहाँ यो भेडा बनाएको छ। अनि हामीले यो कैदु र यो भेडालाई अहिले साङको पूजा विधि पढेर यसलाई चाहिँ यो पवित्र ठुई पानीले छरेर यसलाई अधिष्ठान गरेर प्राण प्रतिष्ठा गरेर अनि यो भेडालाई सङ्कल्प गरेर घुमाएर आगोमा चढाउँछ। धुवाँको सहाराबाट स्थानीय देवी देवताहरू तृप्त हुन सक्ने यो विधि चाहिँ आज हामीले पढेको हुन्छ। र यो विधिमा चाहिँ विशेष गरेर तपाईँ हामी हाम्रो मनोकाङ्क्षाहरू पुरा हुनको लागि, हाम्रो दशग्रहहरू शान्ति हुनको लागि, विश्वभरि छरेर रहेको हामी जति पनि नौजु पङ्गी लामा मात्र नभइकन यो संसारमा एउटा विश्वमा नै शान्ति कायम हुनको लागि आजको दिनमा हामीले सङ्कल्प गरौँ।
हामी सबैजनाले मनमा यस्तो प्रकारको एउटा उद्देश्य प्रकट गरौँ कि आज हाम्रो गाउँमा यो हाम्रो पितृ थलोमा पूजापाठ गरेको परिणामस्वरूप सबैले सुख एवं शान्ति प्राप्त गर्न सकोस् भनी सङ्कल्प गरौँ।
दर्शकवृन्द, फेरि सुदैन च्योने पोना बदे तैमु पोनै सेरे त्यहाँ तदिब चु कार्यक्रमला न निरन्तरता बिमु तोको बिस्या च्योने पोनामु।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul, phone 531120।
Dolphin प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा, फोन नम्बर 526160, 540150।
दर्शकवृन्द, फेरि सुद्धा स्वागत लमु कार्यक्रम तमुमै तार। ङ्यो त्यहाँ तमुनी बालो सम्बन्धित मुब गतिविधि जोगा प्रस्तुत लबै क्रमर नौजु पैगी लम तमुमै लब विभिन्न कार्यक्रम केमलाई प्रस्तुत लब जमर्को लदिमु बिस्या तैरे चु कार्यक्रम लन निरन्तरता बिमु। बेला सुरु त भन्दा ओसो आचार्य थुप्तेन येशे श्री लमैबे नेतृत्व सामूहिक पितृ पूजा सम्पन्न ललो।
गुरु पेमा सिद्धि हुँ, उर्गेन युर्गे नुप्चाङ सम पेमा केसर
यो पितृहरूको नाममा पूजापाठ गर्नु भनेको यो धर्म पूजापाठको विषयवस्तु मात्रै होइन, यो संस्कारको विषयवस्तु मात्रै पनि होइन। यसमा चाहिँ एउटा ठुलो सानो एउटा नैतिकताको आधारमा पनि यदि हामीले पितृहरूलाई सम्मान गर्ने खालको संस्कारलाई कायम राख्न सकिएन भने भोलिको दिनमा तपाईंको नाति नातिनीहरूले तपाईंको नाम पनि पुकार्दैन। त्यस कारणले आफूभन्दा ठुलोलाई मान सम्मान गर्ने, आफूभन्दा सानोलाई दया माया गर्ने खालको संस्कार नै यो पितृ पूजाको यो विधि, यो संस्कारलाई कायम राख्न सक्यौँ भने हामी आफूभन्दा ठुलो आफ्नो जुजु पुर्खाहरूलाई पनि हामीले मान सम्मान, रेस्पेक्ट गर्ने त्यस्तो प्रकारको संस्कार कायम रहिरहन्छ।
बेलर तोनीले पोखरा दै काठमाडौँले खै बसोबास लब नौजु पैँगी लमजोग दै तोनी नासरबे पैँगी लमैबे सक्रिय रूपर सहभागिता मलो। नौजु बेलै विभिन्न निर्णय समेत ललो। निर्णय नम्बर 1 नौजु भूमि स्थानबे क्षेत्र नोर फोहोर मैला, वृक्षक्षय आलब दै अनाधिकृत रूपैले भौतिक संरचना निर्माण आलब सूचना बोर्ड थेब निर्णय ललो। छलेन निर्णय नम्बर 2 तत्काल तोनी नासरबे नौजु पैँगी लमजोगैबे पितृबे स्मृति प्रतीकै रूपर गृह छोर्ते अर्थात् स्तूपा निर्माण लब निर्णय ललो। नौजु पैँगी लमजोगैबे संक्षिप्त इतिहास दै वंशवृक्ष शिलालेख प्रिर थेब निर्णय लैमु। निर्णय नम्बर 3 पैँगी लम तमुजोगैबे प्रथम नौजु नेजा तब तान जनमानस जोगलाई जानकारी पिब, अत्यावश्यक प्रचार प्रसार जोग लब दै नौजु पैँगी लमैबे पवित्र नेजै रूपर पूज्य स्थल दै तीर्थ स्थलै रूपर विकास लब निर्णय लैमु। दर्शकवृन्द, ङ्योइ तियाँबे चु कार्यक्रमर नौजु पैँगी लम परिवारै लब विभिन्न कार्यक्रम जोग क्यामेला प्रस्तुत लै। कार्यक्रम खैब लैदि? कार्यक्रमै सल्लाह सुझावै लागिर ङ्योइ ठेगानार खबर लदु बिम्दै तियाँबे चु कार्यक्रमैले ङनी ङै युनिट न बिदा किमु। ग्याससी।